इमान्दारी र पारदर्शीको साथमा विकास गर्छौँ। यो तपाईँहरू ढुक्क हुनुहोस्। मैले कसम खाएर बोलेँ, यदि मैले तेह्रथुममा जितेँ भने, मैले काम गरिनँ भने मलाई त्यही तेह्रथुम डाँडा बेङ्गलोरमा बाँधिदिनु होला, या धरानमा आएर भानुचोकमा बाँधिदिनु होला। हामी तयारी छौँ, यो पनि तयारी छौँ। त्यसले गर्दाखेरि हजुरहरू ढुक्क हुनुहोस्। यहीँबाट मेरो समाचार छ तेह्रथुमको वासी दाजुभाइ तथा दिदीबहिनी, कुल कुटुम्ब, नाता गोता, भाना भान्जा, सम्धि सम्धेना, हरेकको नाता गोता सबैमा हामी त्यसरी कुनै पनि छुट्याउने जान्दैनौँ। हामी सब एकै हौँ, यही माटो हौँ, माटोबाट जन्मेका हौँ। हामी 100 थुङ्गाका फुलका माला होइन, हामी 100 थरीका फुलका माला हौँ। हामी सबै यो देशमा थरी थरीका मालाहरू बसेका छौँ। सबै मादल ठटाउने, च्याब्रुङ ठटाउने, हरेक जे बाजागाजा एकमुष्ट भयो भने देशको एउटा धुन हुन्छ भन्ने छ। यो हाम्रो विचार भावना। त्यसले गर्दाखेरि तपाईँहरूले म आउँछु, आउनु त, तर पनि तपाईँहरूले मनमुटुमा विश्वासको पात्र लिएर बसिदिनु भन्न म चाहन्छु र हवस् त सेवारो भन्न चाहन्छु।
के के रहेछ सर तपाईँको तेह्रथुममा समस्याहरू चाहिँ त्यहाँको घर दैलो गर्दा के के पाउनु?
सेवा। घर दैलो त मैले त्यति गरेको छुइनँ, तर घर दैलो गर्दाखेरि चाहिँ अलिअलि थाहा पाउँदा चाहिँ अलि अब पुर्खौलीहरू अब त्यहाँको धेरै मान्छेहरू आफ्नो पार्टीमा होइन आबद्ध छन्। उहाँहरू जति भन्दा पनि होइन म ती जन्मे ती मरे भन्ने छ, त्यसो गर्नु हुँदैन। त्यो पार्टीमा जन्मेर मर्नु हुँदैन। विकासै हुँदैन भने त्यो पार्टीमा जन्मेर मरेको के अर्थ रहन्छ? विकास हुनुपर्छ। शिक्षा हेर्नुहोस्, यस्तो बिजोग छ, ए फर एप्पल शिक्षा, त्यसको कति किसिमको थाहा नै छैन होइन। एउटा कारखाना हुन सकेका छैन, हस्पिटल राम्रो हुन सकेका छैन होइन, स्कुलहरू राम्रो हुन सकेका छैन। कुनै पनि तेह्रथुमको यति राम्रो राम्रो खेलाडीहरू छन्, भलिबल खेलाडी, अनि यहाँ धरानमा आएर हराउँछन् किनभने उहाँहरूको कोच राम्रो छैन। हो यस्तै कुराहरू, यस्तोहरू चाहिँ हामीले धेरै सुविधा छैन। पहाडमा के अरे सरकारले एक पैसा हेर्दैन थियो, तर अब हामी आएपछि त्यसरी हुँदैन। हरेक क्षेत्रलाई हामी निगरानी गर्छौँ, किनभने हामी पक्का गाउँको जिल्लाको कसरी विकासलाई अगाडि लानुपर्छ भने हामी शिक्षा पाइसकेको मान्छे हो र देश विदेशमा गएर दुःख भोगिसकेको हो र अन्तमा जहाँ जाँदा पनि आफ्नो देश मनपर्छ भन्ने चाहिँ मलाई इराकमा याद आयो। इराकको लडाइँमा हुँदाखेरि त्यहाँको अरबीहरूले मलाई के भन्थ्यो भने, त ब्रिटिसको सँग लागेर यत्रो लड्छस्, तेरो देश हेर त सुन हिरा फल्ने ठाउँ, त भोलि यहाँ मरिस् भने तेरो हंस यहाँ आपद विपद खेल्छ, तर त तेरो जन्मभूमिमा मरिस् भने तेरो पिता पुर्खा तेरो परम्परा बाउबाजेहरूलाई पनि यो त मेरो नाति हो भनेर तान्छ, बाउले भने छोरा हो भनेर तान्छ, त्यहाँ कोही पनि हुँदैन। त्यसै गर्नाले यो हाम्रो विष्णु पादुकामा गोर्खा चौता गोर्खा पार्क बनाएको छ माछीमारा भन्ने डाँडामा। हामी धेर त होइन, 110वटा देशभित्र साथीभाइहरूलाई गुहार मागेर च्यानको माटो सबभन्दा धेरै जर्मनमा मऱ्यो 1,50,000, त्यहाँको माटो अनि मलेसियाको माटो, संसारको च्यानको माटो ल्याएर हामीले हाम्रो दाजुभाइहरू विचलित नहोस् भनेर यो माथि डाँडामा चाहिँ हामीले राखेका छौँ, धामी लगायौँ अनि तन्त्र मन्त्र गरेर सबैलाई सुखी र शान्ति होस् भनेर हामीले गरेको छ भने यो देशको माया हुने मान्छेले यस्तो बोल्छ। हामी देश को कुनै के जाति सिङ्गापुर भन्दैनौँ, हामी देश आफ्नै तरिकाको देश बनाउँछौँ। यो संस्कार संस्कृति परमा प्रविधिहरूमा यहाँ गडबड छ, यसलाई सच्याएर यो देशलाई चाहिँ अगाडि लानुपर्छ। म चाहिँ के भन्छु भने यदि यो देशमा बाहिरको मान्छेले नेपाली भाषा सिकेर हाम्रो देशमा काम गर्न आओस् भनेर चाहिँ म त सुम्निमा पारङ तथा इमा थेबा हाम्रो शिवजी पार्वतीहरूलाई म चाहिँ यो वरदान मागेर म यो काम गर्छु। सेवारो।
दत्तजीको भिजन चाहिँ जसरी नेपालीहरू विदेशमा काम गर्नु जान्छन् त्यसरी नै नेपालमा पनि विदेशीहरूलाई चाहिँ ल्याएर काम गर्न गराइयो भने देश समृद्धि बन्छ भन्ने
हजुर, गरायो भने समृद्ध बन्छ भन्ने चाहिँ मलाई लागेको छ। यो
महान विचार रहेछ, कहाँबाट आयो?
म आउँछ नि, किन नआउने, यो त मेरो सपनै हो, मेरो सपना हो। तर मैले ठाउँ नपाएको, थुप्रै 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 पार्टी सबैसँग म चारेँ, तर कसैको भिजन थिएन, कसैको पारदर्शी नभएपछि म घरमा आनन्द बसेँ, बाहिर मात्रै कुदिबसेँ। बल्ल अहिले हर्क साम्पाङ यहाँ उदाउनु भयो र उदाएपछि हामीले यो भिजन तयारी गऱ्यौँ। तयारी गर्ने मौका सपना
भनेपछि जब हर्क साम्पाङ उदाउनु भयो त्यस पछाडि चाहिँ हजुरले चाहिँ यो भिजन तपाईँको मनमा आयो, यो परिकल्पना।
आयो, यो यसरी कल्पना आयो। र कल्पना मात्र होइन, सोच पहिले त्यो इरादा, यो मेरो इरादा पुरा गरिदिनुहोस् र म र तेह्रथुमवासीलाई यहीबाट म भोट माग्छु। यो सब्सक्राइब गरिदिनुहोस्, त्यहाँ गाउँ गाउँमा मेसेज पुर्याइदिनुहोस्। यो मेरो के अरे प्रतिबद्धतालाई तपाईँहरूले उहाँ सुनाइदिनुहोस्। म काम गर्ने त्यस्तो हो। प्लिज कुनै पनि नेताले तपाईँलाई पैसा दिन्छ, खानु दिन्छ होइन, त्यतातिर नलाग्नुहोस् एकछिन, किनभने त्यो मान्छेले खर्च बेसरी गर्छ, अनि पछि माथि भएपछि, मन्त्री भएपछि उसले उसको त्यो भाँडा नभरी छोड्दैन। हामी त्यस्तो होइन, हामी त्यस्तो होइन। म चाहिँ त्यस्तो छुइनँ। म बरु मै खर्च गर्छु, मेरो पुग्दो छ, मेरो पेन्सन छ, लाखौँ रुपियाँ पेन्सन छ, आनन्दले खानु पुग्छ मलाई। अनि मलाई देश बनाउनु मनपर्छ।
तपाईँको त यो अभियानमा हिँड्दाखेरि त 16-20 लाख त पैसै सिद्धियो नि होइन सर?
साँच्चै भनौँ भने त सिद्धियो सिद्धियो, 16-20 लाख त उहाँ तपाईँलाई पहिल्यै भने होइन, देखाएको पनि हो, यसरी मेरो खर्च हुन्छ भनेर। जहिले जहिले म खर्च गरी हिँड्ने मान्छे हो।
फेरि सुम्निमा पारुहाङको चन्दा पैसा खायो भनेर आरोप पो लाउँछ त्यसो भन्दा तपाईँलाई।
आरोप पो लाउँछ त फेरि।
यो किन लाग्यो होला हौ तपाईँलाई?
अब यो भनेको इङ्ग्लिसमा भन्छ फाँके होइन, नेपालीमा भन्छ यो झुटो, यो बनाउटी हो। अब हिजो अस्ति त्यत्रो मैले अडिटिङ गराएँ होइन, केही तलमाथि भएन, राजस्व तिरेँ, केही छैन भनिरहेको छ। तपाईँले यति राम्रो काम गर्नुभएको छ, तपाईँलाई आपतक लाउने मान्छे त्यो भन्दै गर्नु देऊ, तँलाई माथि ईश्वरले हेर्छ भनेको छ नि त, ईश्वरले हेर्छ मलाई, म अरू केही जान्दिनँ।
तपाईँ र म त, तपाईँ बिर्को खोल्नुहुन्थ्यो, म पानी सर्भ गर्थेँ, बिर्को बन्द चाहिँ हर्कजीले गर्नुहुन्थ्यो। तपाईँ कविताबाट सुरु गर्नुहुन्थ्यो हिजो हर्कजीलाई भोट माग्दा, त्यसपछि बिचमा म बोल्थेँ, अनि फेरि हर्कजीले कार्यक्रम क्लोज गर्नुहुन्थ्यो होइन।
हजुर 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 हजुर
तर के गर्नु, साथी भयो भने निर्मम प्रश्न त गर्नै पर्यो।
हो नि,
अब मिडियामा आएपछि तपाईँ र म मामा भान्जा भइएन, यहाँ हजुर सर हो, म सर नै हो होइन।
हुँदैन हुँदैन। हजुर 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 हजुर
अब एक दुईवटा प्रश्न गर्नु पर्यो हजुरलाई। हजुर चाहिँ हर्क साम्पाङलाई पार्टी खोल्न नदिने व्यक्ति भनेर बुझिनुहुन्थ्यो, उहाँ चाहिँ मेयरमै के छोड्थेन?
होइन, म त्यस्तो हुँदैन त्यो। म त भोटको त मतलबै थिएन। मलाई त के छ, यति चाहियो मलाई अधिकार, यो देशमा काम गर्ने अधिकार चाहिँ मलाई चाहियो भन्ने मात्रै हो। तर यो चाहिँ अन्तमा यो पहिलेको सिस्टमले गर्दाखेरि चाहिँ मेयर साहबले नै पार्टी खोल्ने भन्ने थिएन, स्वतन्त्र मात्रै थियौँ। तर यो अन्तमा यो देशको माहौलले गर्दाखेरि पार्टी भन्ने शब्द आयो, पार्टी नखोली नहुने बनाएर त्यो भयो। अब पार्टी खोलेपछि अब के हुन्छ भन्दाखेरि अब अर्को पार्टीले जित्यो भनेदेखि त मैले त काम गर्न पाउँदिनँ, अनि देश त विकास होला भन्दा म त सपना पनि सोचेको छुइनँ। जब पार्टी खोलेर अब मलाई उम्मेदवार किन बनायो भन्दाखेरि चाहिँ अब काम उम्मेदवार भएर चाहिँ जित्यो भने काम दह्रो हुन्छ भनेर त्यो त्यति मात्र फरक।
समानुपातिक सूचीमा दत्त लिम्बूलाई नराखेको भएदेखि हर्क साम्पाङ छोड्थेन।
कसरी भयो?
समानुपातिक सूचीमा तपाईँलाई नराखेको थियो भने, उम्मेदवार नबनाएको थियो भने तेह्रथुममा तपाईँले त पार्टी छोड्नुहुन्थ्यो भनेर व्यापक चर्चा थियो नि।
होइन, त्यो भने मात्रै हो, त्यो हे कहाँ छोड्छ पाएको छैन, त्यस्तो त हुँदैन।
त्यसपछि तपाईँ यति खुसी हुनुहुन्छ अरे, त्यसपछि सूचीमा परेपछि नि, समानुपातिकमा परेपछि।
होइन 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 होइन, त्यो रङ मैले त भन्ने गर्छु, कति मिडियामा भने पनि यो भनेको भारी हो, यो भनेको भारी हो। यो भारी मलाई बोकाएपछि मैले यो भारीलाई गन्तव्यमा पुर्याउन सक्छु सक्दिनँ, मलाई त्यहाँ पो पिर परेको छ त। मेरो त त्यो पो त पिर भनेको के हो, बोकेको भारी मैले गन्तव्यमा पुर्याउन सक्छु सक्दिनँ, त्यो ठाउँमा मैले चाहिँ इमान्दारको साथमा काम गर्न सक्छु सक्दिनँ भनेर मलाई एउटा च्यालेन्ज मात्रै आएको।
तपाईँले अघि के भन्नुभयो भने चाहिँ तेह्रथुमको समस्याहरू म समाधान गर्छु, यदि गरिनँ भने मलाई भान्चोकमा झुन्ड्याउनु, चप्पलले हान्नु, तेह्रथुम बजारमै हान्नु भन्नुभयो।
गरिन्छ,
तपाईँलाई गल्ती गर्यो भने,
गल्ती गरेँ भने, मैले गल्ती गरेँ भने है, मेन चाहिँ मैले गल्ती गरेँ भने
तर दत्तजी नि कुरा यहाँनिर कहाँनिर भेद खाएन भने नि, तपाईँले गर्ने विकास त प्रत्यक्ष चुनाव जसले जित्छ नि, प्रतिनिधि सभाको प्रत्यक्ष सांसद उसले गर्ने हो, तपाईँले त होइन नि सर।
तर मैले अधिक एकछिन मलाई थाहा हुँदैन।
त्यति पनि थाहा रहेनछ तपाईँलाई। हजुर,
मलाई अघि मैले भने नि पावर मात्रै हुनु पर्यो। मैले काम गर्ने ठाउँमा पावर मलाई दिनु पर्यो।
समानुपातिकले के गर्छ, प्रत्यक्षले के गर्छ हजुरलाई थाहा छैन।
एक्जाम्पल के थाहा छैन मलाई चाहिँ कामको पावर चाहियो। अनि त्यो पावरको लागि त हजुर होइन, अनि त्यसको मतलब त के, माटो चाहिँ पावरमा बस्नु पर्यो भनेको।
त्यसो भए त मन्त्री हुनुपर्छ, समानुपातिकबाट गएर मन्त्री अनि मात्रै पावर हुन्छ।
यो चाहिँ मैले त उता इन्डाइरेक्टबाट भनेको, हाम्रो पार्टी चाहिँ पावरमा, हर्क साम्पाङ चाहिँ पावरमा बस्यो भने बल्ल मैले काम गर्न पाउँछु भनेको यो हो कथा चाहिँ मेन चाहिँ।
तपाईँहरूले कति ठाउँमा पो, कति सिटमा पो उम्मेदवार दिनुभयो सर?
कति नम्बरमा भन्नुभयो कि?
कतिवटा ठाउँमा दिनुभयो? जस्तो 165मा प्रत्यक्षमा कति ठाउँमा दिनुभयो तपाईँहरूले
खोइ मलाई त्यो यो छैन, त्यो पनि मलाई थाहा छ।
उम्मेदवार थाहा छैन।
ओइ म सानो पातिकमा छु भन्ने थाहा छ। यसो हेरेँ ल सानो पातिकमा अब भारी बोकेँ मैले। अब यो मैले इमान्दारसँग काम गर्नु सक्छु सक्दिनँ। र मैले चाहिँ घुमाएर भनेको के भने काम ठुलो हो, तर हामीलाई काम गर्ने कानुन र ऊ चाहिँ बलियो हुनु पर्यो। मलाई चाहिँ काम गर्नुमा पावर दिनु पर्यो भनेको।
तपाईँको श्रम संस्कृति पार्टीले कति ठाउँमा उम्मेदवार दिएको तपाईँलाई थाहा छैन।
थाहा छैन मलाई, थाहा छैन, म हेर्दिनँ पनि। म भनेको हजुर
किन नहेर्नु भयो? केन्द्रीय सदस्य किन नहेर्नु भयो तपाईँले?
यसो छ, काम गर्ने मान्छेलाई अर्काको हेर्दैन क्या, हामीलाई फुर्सदै छैन, हेर्ने होइन कसले के खायो कसले के गर्यो भने त्यसले कहिले देश बनाउँदैन होइन।
फुर्सदै छैन तपाईँलाई, त्यो कोटा हिँड्ने मान्छे होइन नि तपाईँ त।
कमान्डरले मलाई के भन्छ, ल त त्यहाँ गएर भोट माग, ओके हस् यस सर, म अरूको जिल्लामा म जान्दिनँ, म मेरो जिल्लामा म कुद्छु, हो त्यही हो।
हर्क साम्पाङले हान भन्दा हान्ने, रोक भन्दा नाकमा पुगेको रोक्ने, दत्त लिम्बू भनेको त्यही हो।
त्यही हो।
तपाईँ दास हो त्यसो भए।
होइन दास भन्दैन त्यसलाई, किनभने ऊ विकासको लागि चाहिँ दास हो।
के भन्छ त? ए हलीको ठाले हो कि होइन?
कथा चाहिँ होइन, म उसलाई पनि मान्दिनँ, तर उसको जुन विचार र उहाँको संरचना विचारमा हिँड्ने व्यक्ति हो, नभए उसलाई किन मान्नु? उहाँको एकदम सोच विचार, भ्रष्टाचार निर्मूल होइन, देशमा विकास हुनुपर्छ, फ्याक्ट्री खोल्नुपर्छ, अनि त्यसलाई साथ नदिनु मैले।
त्यो कसले भने? अनि यो त गुलाम रहेछ भन्छ त तपाईँहरूलाई फेरि केहीले चाहिँ।
त्यो त हजुर मैले भने नि, मुख थुन्न सकिँदैन हजुर। हामी यही थुतुनाले बिग्रेको देश हो यो। त्यस्तो थुतुनामा हामीले सुन्नु हुँदैन। ऊ मान्छे राम्रो काम गर्छ त्यही मात्रै हेर्नुपर्छ।
अब धरानमा चाहिँ यतिखेर चुनाव चाहिँ धरानमा मात्रै भएको जस्तो, झापामा मात्रै भएको जस्तो देखिन्छ होइन?
हजुर
धरानमा चाहिँ मनोज भट्टराई र हर्क साम्पाङ मध्येमा कसले जित्नुहुन्छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
म त्यो केही जान्दिनँ, जनताले जसलाई जिताउँछ उसले जित्छ
अनि मनोज भट्टराईले त जिरो भनिदिनु भयो त हर्कजीलाई, जिरो भनिदिनु भयो त।
हजुर। अनि त्यो त भन्छ नि हजुर, अब फुटबल खेल्ने निस्किँदा के हुन्छ हुन्छ, अब जसले गोल हाल्छ त्यसले जित्छ
भनेपछि तपाईँलाई पनि डर रहेछ हर्क साम्पाङलाई मनोजले हराउँछ भनेर,
होइन। त्यो म त्यस्तो केही सोच्दिनँ, मलाई थाहा छैन त्यस्तो सोच्ने होइन।
डराउनु भएको रहेछ तपाईँहरू है।
डराउनु किन, किन डराउनु? जनताले हो नि, जनताले हेर्ने हो नि होइन। म कहाँ चाहिँ डराउँछु भने जनतासँग चाहिँ, किनभने जनताले यसरी यदि इमान्दार हो हामी छौँ भने हामीलाई जिताउनु पर्छ, यदि हामीलाई इमान्दार छैनौँ भने तुलोमा राख्नुहोस् कसले के गर्यो भनेर।
कसले जित्नुहुन्छ त सुनसरी एकमा? घन्टीले कि माटोले कि ताराले जित्नुहुन्छ त?
जनतालाई हामी माग्ने नै यही हो हाम्रो तरिका।
अब त्यस्तो त नहोस् होइन। यदि हर्क साम्पाङ नै हार्नुभयो अथवा हर्क साम्पाङले खोलेको पार्टी राष्ट्रिय पार्टी बनेन भने तपाईँ त युके भाग्नुहुन्छ होइन सर त्यस पछाडि?
होइन, म किन भाग्छु?
अब यो
भाग्दैन, आनन्द हो। मूलघाटमा गएर मजाले फिसिङ रड हानेर बस्छु नि, के छ, लाउँछु गीत, मोहनी लाग्यो भनेर गीत लाउँछु, आनन्दसँग बसेर खान्छ। मलाई जितायौ न, देख्यौ कस्तो हुँदो रहेछ।
अब तपाईँहरूलाई अख्तियारमा मुद्दा परेको छ चन्दा रकम उठायो भनेर, त्यो चन्दा रकममा जेल जानुपर्छ भने तपाईँ त भाग्नुहुन्छ भनेर व्यापक चर्चा छ सर।
होइन, किन म त्यो चन्दा होइन, किन चन्दामा किन जेल हाल्छ हामीलाई?
होइन, अख्तियारमा मुद्दा परिसक्यो नि सर तपाईँहरूलाई, डर लागेको छैन तपाईँलाई?
ए तेरिका, त्यो नचाहिँदो। ए के को डर जाने हो अब त्यस्तै।
हुन त
त्यही त हो जनताले चिन्नु भनेको, राम्रो मान्छे र नराम्रो मान्छे चिन्नु भनेको त्यही हो।
तपाईँ त नाच्दै जेल जान्छु भन्नुभएको थियो अस्ति पनि।
जाने त अब त्यो गल्ती छ भने जानु पर्यो, गल्ती छ भने लानु।
त्यही त तपाईँलाई असाध्यै मन पराउने नजिकका मित्रहरूले चाहिँ पिरलो गर्नुहुन्छ क्या तपाईँको। यस्ता बुढेसकालमा छोरा पनि डक्टर भइसकेको, छोरी पनि सेटल भइसकेको, लाखौँ पेन्सन भएको मान्छे बुढेसकालमा जेल जाने भनेर बडो पिर गर्नुहुन्छ क्या तपाईँको।
यही हो, यही हो एकतन्त्र के अरे तपाईँको राणाकाल भनेको यही हो, यही हो। राम्रो गर्ने मान्छेलाई चाहिँ फाँसी हाल्ने देश हो यो, राम्रो मान्छेलाई चाहिँ खोलामा फालिदिने मान्छे देश यो हो। यहाँबाट बच्ने कि नबच्ने?
भनेपछि यो तपाईँहरूमाथि यो षड्यन्त्र भएको हो।
जनताले अब हामीले साथ दिने नदिने हो, यो षड्यन्त्र लु थाहा छ, बेनामी आउँछ के हो के हो होइन, यो बेनामी भन्छ।
कसले गरे हो षड्यन्त्र चाहिँ? कि विदेशी दलालले हो त?
अब यस्तो पनि त हुँदो रहेछ नि, बेनामको मुद्दाहरू पनि त हुँदो रहेछ नि अब अचम्मै होइन।
फेरि तपाईँहरू त अरूलाई विदेशी दलाल एजेन्ट भनिदिइहाल्नुहुन्छ है, प्रमाण चाहिँदैन तपाईँहरूलाई त।
हजुर, यसो छ नि, किन त्यो भनेको भन्दाखेरि यसो छ नि त, अब कुनै प्रधानमन्त्री हुँदा बाहिरको सिग्नेचर नगरी नहुँदो रहेछ त, अनि त्यसलाई के भन्ने? कुनै पनि प्रधानमन्त्री नेपालमा हुनु पर्यो, राष्ट्रपति हुनु पर्यो, बाहिरको सिग्नेचर गर्नुपर्छ, अनि त्यो के हो त?
तपाईँहरू त आचार संहितालाई त आचार संहिता भन्नुहुन्छ होइन?
हजुर,
आचार संहिता हुन्छ नि कानुन, आचार संहितालाई त हजुरकै अध्यक्षले काठमाडौँको निर्वाचन आयोगमा अगाडि आचार संहिता हो त्यो मान्दिनँ भन्नुभयो।
हजुर
अब यतिखेर तपाईँहरूलाई उठेको प्रश्न चाहिँ साना साना बालबालिकाहरू चुनावमा चाहिँ प्रचारमा चाहिँ हर्क साम्पाङको पार्टीले प्रयोग गर्यो भनेर आचार संहिता उल्लङ्घन गर्यो भनेर तपाईँहरूमाथि मुद्दा पनि पर्यो हिजो निर्वाचन आयोगमा।
हजुर हजुर हजुर।
साना साना बच्चाहरूलाई किन तपाईँहरूले निर्वाचनमा चाहिँ चुनावमा चाहिँ प्रयोग गर्नुभयो?
कसैले हामीले कहिले पनि प्रयोग गर्दैनौँ।
अनि फेरि भिडियोमा त पुरै देखिन्छ हर्क साम्पाङ जिन्दाबाद भने भोट केमा माटोमा भन्ने देख्छु बच्चाहरू देखिन्छ।
एकछिन त्यो यसो यसो एकछिन, अब यसको अर्थ म बुझाइदिन्छु। तपाईँ एउटा एकदम राम्रो मान्छे छ, त्यो नानी केटाकेटी भातै खाँदैन, उसको आमाले कुटेको यहाँ रेकर्ड छ हाम्रोमा, एउटा भेष पाइन्छ भनेर दगुरेर आउँछन्, के त्यो नराम्रो हो? मेयरले त आइज लु जाउँ भनेर नारा लाएर हिँडाएको त होइन त।
अनि मेयरले टी सर्ट लगाइदिएको देखिन्छ फेरि भिडियोमा।
अनि त्यही त भन्यो त, त्यो नानीहरू चाहिँ मेयर भने त ऊ बस यहाँ बस यही बाटो बस हिँड्दाखेरि mayor Harka Sampang mayor I love you भनेर नारा लाउँछ त्यो बसभित्र।
अहिले त साँच्चै मेयर हुनुहुन्न क्यार नि अध्यक्षज्यूले लगाइदिनुहुन्छ टी सर्ट।
तर यहाँ सुन्नुहोस्, उहाँ अध्यक्षज्यूले त्यति बेला मेयर हुँदाखेरि यहाँ बाटोमा हिँड्दाखेरि
भोट दिएर आउँछ भनेर बच्चा कुदाएको होइन तपाईँहरूले।
त्यस्तो हुनै हुँदैन, त्यो हुँदैन, त्यो एकदम रङ हो, त्यो एकदम रङ हो। यो रङ कुरा चाहिँ नउठाइदिउँ, किनभने यो मेयर साहबले कहिले बच्चा लिएर हिँड्दैन। अब
अझै पनि तपाईँ चाहिँ मेयर साहब नै भन्नुहुँदो रहेछ, बिर्सिनु भएको रहेछ।
म त किनभने यो हामी चाहिँ कमान्डर मुनि काम गर्ने व्यक्ति हो क्या, त्यस्तो
त्यो बच्चा चाहिँ कसले ल्याएको हो त? तपाईँहरूको हुल्का हुल देखिन्छ जताततै।
के हजुर।
बच्चा चाहिँ कसले ल्याएको हो त बालबालिका क्या?
अनि बच्चा त अब आउँछन् नि, अब तपाईँकै नानीहरू आउँछ होइन, उहाँकै नानी आउँछ, एकचोटि बाबा उहाँ मेरो साहबलाई भेटाइदिनु न भन्न नभेटाउनु, राम्रो मान्छेलाई पो भेट्न जान्छ त होइन, हो कि भन्नुहोस् त? कोही नराम्रो मान्छेलाई ढुङ्गा हान्नु भेला हुन्छ त्यो नानीहरू, हो कि होइन? त्यो चाहिँ के भन्नु?
होइन, यस्तो मामा सुन्नु है, निर्वाचन लागिरहेछ, निर्वाचनको आचार संहिता लागिरहेछ, त्यो तपाईँ जानकार हुनुहुन्छ।
अनि
त्यो जानकार भई भई तपाईँहरू आफैले अभियन्ता हो भन्ने तपाईँहरूकै मान्छेहरूले, तपाईँहरूकै सदस्यहरूले सामाजिक सञ्जालभरि भिडियो र फोटो छरपष्ट पारेपछि उहाँलाई के भन्न चाहनुहुन्छ? उहाँलाई कारवाही हुनुपर्छ कि पर्दैन?
हो, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, अब सुन्नुहोस्, होइन यसो छ, यसो छ, यसो छ, मेयरले कहिले
उहाँलाई कारवाही हुनुपर्छ कि पर्दैन? समितिमा कुरा उठाउनु कि उठाउनुहुन्न? हर्क साम्पाङले हराउनको लागि तपाईँहरूकै सदस्यहरू लागि परिरहेका छन् के यो कुरा तपाईँ बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? Do you accept or not?
अब त्यो चाहिँ अब मेयरले थाहा छ।
Do you accept or not?
अब म धर यहाँ हिँडेकै छुइनँ, मैले देखेकै छैन, म त
तपाईँले देख्नु भएको छैन त्यो सामग्रीहरू, त्यो भिडियोहरू, फोटोहरू तपाईँहरूकै केन्द्रीय सदस्यले लगाइरहनु भएको छ।
म हेर्दिनँ, म त खालि
अनि यो चाहिँ तपाईँले एक्सेप्ट गर्नुहुन्छ गर्नुहुन्न?
तेर्थुम एकछिन, म यो मैले नहेरेको कुरा बोल्दिनँ, म झुटो जान्दिनँ होइन, म त खालि तेर्थुम पठाएको छ, तेर्थुम जाने हो, तेर्थुम जाने हो, तेर्थुमको
तपाईँले हेर्नुपर्छ, तपाईँले सोध्नुपर्छ। हो, तपाईँले एक्सेप्ट गर्नुहुन्छ कि गर्नुहुन्न? तपाईँहरूकै अभियन्ता हो भन्नेहरूले, तपाईँहरूकै सदस्यहरूले त्यसो गर्नु भएपछि,
तेर्थुममा मैले केटाकेटी हिँडिएको छु भने मैले जिम्मा लिन्छु होइन,
होइन, केन्द्रीय सदस्य तपाईँहरूकै अभियन्ता हो भन्नेहरूले त्यसो गरेपछि कारवाही हुनुपर्छ कि पर्दैन?
त्यो चाहिँ मलाई थाहा भएन है, मैले त्यो हेर्दिनँ पनि, त्यो त अब कारवाही हुनुपर्छ त।
होइन, हो रहेछ भने त कारवाही हुनुपर्छ कि पर्दैन?
अनि किन अर्को कुरो के हो भने यो तपाईँले सुनाउँदा म सुन्ने होइन फेरि, किन मैले प्रत्यक्ष देख्नुपर्छ है, कारवाही हुन्छ हुँदैन भनेर।
हो, त्यो चाहिँ कुरा छ क्या, मुख्य कुरा। म देखाइदिन्छु।
म चाहिँ प्रत्यक्ष मैले चाहिँ यहाँ पक्का मेरो साहबले चाहिँ नानी केटाकेटी लिएर हिँडेको छ भनेदेखि है
मेयर साहबले होइन, मेयर साहब तपाईँले मेयर साहब भन्नुहुन्छ निवर्तमान मेयरले होइन,
यस्तो यहाँ आउनु त, यता आउनु यता, यी केटाकेटी यस्तो चाहिँ माइक लाएर हिँडेको चाहिँ देखेको छु है, कि यो केटाकेटी होइन भन्नुहोस् होइन, होइन हो नि।
उहाँको कुरा छैन, उहाँको कुरा छैन।
अनि मैले नदेखेपछि मैले के जबरजस्ती बोलेर हुन्छ होइन? आचार संहितालाई जेसुकै मलाई थाहा छैन,
भने उहाँ टिकटक तपाईँ सोसियल मिडिया चलाउनु हुन्न रहेछ।
म ल चलाउँदिनँ।
यो त पहिले बिहान भइसकेको उहाँको त छैन, मलाई थाहा छ।
उहिले हो कि भन्नु त, मलाई हेर्दिनँ, तपाईँ सबैलाई थाहा छ।
बिहान हुने कारण
छैन।
अन्तमा चाहिँ नि धरानमा अहिले खानेपानीको चाहिँ एकदमै सर्टेज भयो, खानेपानीको दुःख छ भनेर अहिले समाचारहरू बनिराखेको छ।
होइन, त्यो त जे पनि भन्छ नि हजुर।
धरानमा अहिले खानेपानीको समस्या हो? हर्क साम्पाङले हिजो लुकाएर राखेको थियो समस्या।
छैन छैन, यो सबै यो त होइन, यो त भ्रम हो नि, मान्छेलाई त भ्रम गर्नु त छ, उहाँलाई हराउनको लागि दुश्मन लागेको मात्र हो क्या यो, अरू केही पनि होइन। लु
धरानमा हिजो धरानको अन्तिममा है सर, कार्यपालिका बैठकमा चाहिँ, धरान कार्यपालिका बैठकमा चाहिँ, बोर्डको बैठकमा चाहिँ धरानमा खानेपानीको असाध्यै समस्या भयो, हाहाकार छ, काकाकुल भयो भनेर हिजो जसरी एजेन्डा उठ्यो नि त बैठकमा, कार्यपालिका बैठकमा हिजो धरानको, भनेपछि धरानमा पानीको दुःख छैन।
कहिले हिजो खै मलाई थाहा छैन, गऱ्यो होला। छैन, पानी दुःख छैन, खै पिउँदैछु, आउँदैछ, त्यता सोध्छु ठिकै छ। अब म पानी केही भयो भने मलाई सोध्छन्, त्यहाँको फोन आउँछ, यस्तो दुःख भयो यसो भयो भनेर आउँछन्। मैले ल हेर त भन्दा यहाँ पम्प बिग्रिएर रहेछ, अनि त्यहाँदेखि पम्प फुटेर रहेछ र भोलि म पानी झरिहाल्छ भन्छ।
सोह्रकै अध्यक्षले पानीको दुःख भयो, मेरो टोलमा नआएको थुप्रो दिन भइसक्यो भन्नुभयो नि सोह्रकै अध्यक्षज्यूले कार्यपालिका बैठकमै।
खै त्यो लु मलाई थाहा भएन। यो त यसो हजुर, यो यसलाई नि कसरी हेर्नुपर्छ भने यो अहिले भोट आउँदैछ, यो हर्क साम्पाङलाई कसरी लडाउँ होइन, कसैले दुःख दिउँ भन्ने मात्रै हो। जनता लाटा छैनन्, तपाईँहरू जे भन्नुहोस् जनता लाटा छैनन्। जनताले जे गर्छ यो आउने चुनाव उनीहरूले हेर्ने हो।
भनेपछि यो पनि भोटको राजनीति हो।
सबै भोटको राजनीति।
अनि साँच्चीकै पानीको दुःख भनेर पनि टोल टोलमा जस्तो चतरा लाइनमा केही ठाउँमा पाइपहरू खनेको पनि देखियो।
अनि त्यो त अनि त्यो ऊ डुप्लिकेट पाइपहरू फुट्यो होला नि, अनि ओरिजिनल लाउनु पर्यो। अब जस्तै मैले उता भालु खोलाबाट पानी तान्दाखेरि कति डुप्लिकेट पाइपहरू थियो, अनि त्यो पाइपहरू मैले राम्रो राम्रो पाइपहरू हालेपछि त पानी सञ्चालन भयो त।
अनि हर्क साम्पाङले आफ्नो समर्थकलाई चाहिँ ठुलो पाइपमा पानी लगिराखेको छ, आफ्नो विरोधीलाई सानो पाइप दिएको छ भने हिजो खनेर चतरा लाइनमा देखायो नि, त्यस्तो पनि गर्नुहुन्थ्यो तपाईँहरू?
यसो होइन, त्यसो भने नि अहिले मसँग जाउँ, उयो के अरे बर्गाछीदेखि उता अन्धा स्कुलको लाइनमा ठुलो पाइप उहिले एडिबीको पालामा भसाएको छ, तर मलाई पाइप चाहिँ 2 इन्चको पाइपमा मैले पानी खाँदैछु, सयौँ घर बसेको छ। पाइपको कमिला कुद्दैछ कि खोइ के कुद्दैछ अब।
दत्तजी नि छातीमा हात राखेर भन्नुहोस् त, अहिले धरानमा पानीको समस्या छ कि छैन?
अनि पानी छातीमा हात राखेर भन्छु त्यति समस्या छैन,
एउटा पनि छैन समस्या।
एउटा पनि भन्न सक्दिनँ, तर म्याक्सिमम पानी चाहिँ छ। अहिले हेर्नु न खोला सुके पनि आउँदैछ भनौँ न, पहिले त भदौ असोज कार्तिक लागेपछि त पानीको र्याक र्याक्ती हुन्थ्यो। ओ तपाईँले उतै हेर्नुहुन्छ नि ट्याङ्की, पानीको ट्याङ्की रात दिन कुद्थ्यो, अहिले त खोइ त नि कुदेको छैन।
अब चुनावमा हिँड्दा तपाईँ हामी नै कोसीको पानी ल्याउँछौँ भन्यौँ होइन, हर्क साम्पाङले कोसीको पानी किन ल्याउनु भएन?
ऊ गाग्री नै उहाँ माथि के अरे गाग्री नै लिएर जाँदा त उहाँ दिएन, नदिएपछि मेरोलाई रिस उठ्यो।
तपाईँ त उपमेयर महोदय।
अब प्रत्यक्ष म प्रधानमन्त्री चुन्नुपर्छ, म भयो भने यस्तो गर्छु भनेको हो। अब उनीहरूले दिँदैन त,
अनि अशोक राईले झुट बोल्नु भएको त, मलाई ऋण मिलाइदिनु भनेर अशोक राईलाई चाहिँ हर्क साम्पाङ अनुनय विनय गर्न, अनुरोध गर्न काठमाडौँ जानुभएको थियो।
गर्ने के
युके जानुभन्दा अगाडि श्रीमती पनि लिएर आउनु भएको थियो उहाँले, बच्चा छोरा पनि लिएर आएको थियो। त्यही भएर मैले खानेपानी मन्त्रालय रोजेँ। उहाँले भनेपछि त्यतिखेर सचिवले मानेको पनि थिएन ऋण दिलाउनलाई, ऋण पाइँदैन भन्दा पनि हर्कजीले जसरी भए पनि ऋण जुनसुकै ब्याङ्कबाट भए पनि मलाई मिलाइदिनु, मेरो प्रमुख एजेन्डा पानीको हो, कोसीको पानी हिम पानी ल्याउने, सिम पानी होइन भन्नुभएको थियो।
होइन। त्यो चाहिँ
तर उहाँले नै अन्तिममा लिनु भएन, धोका दिनुभयो भन्नु पनि अशोक राईले। कसले झुट बोलेको?
एकछिन, यो होइन,
हर्क साम्पाङ कि अशोक राईले?
मेयर साहबले चाहिँ मैले जानेर बुझे अनुसार एडिबीको ऋण यस्तो ऋण लु त्यो चाहिँ चाहिएन।
ऋणै माग्नु जानु भएको थियो अरे उहाँ।
होइन होइन, त्यो गल्ती गल्ती गल्ती, झुटो झुटो।
अशोक राईले झुट बोल्यो हो त? अशोक राई र हर्क साम्पाङलाई सँगै राखेर क्यामेरामा यो कुरा सोध्न पाइन्छ? तपाईँ मिलाउनुहुन्छ त्यो व्यवस्था?
अनि अशोक राई त्यत्रो यहाँ जितेर गएर एकचोटि आए, एकचोटि हामीसँग दत्तजी के हुँदैछ भनेर भनेको छ।
हर्क साम्पाङले फोनै उठाउनुहुन्न अरे उहाँको अशोक राईको।
अनि ए त्यो भने मात्र, त्यो अहिले यो मिडियामा नल्याऊ यस्तो कुराहरू, यो राम्रो होइन, यो मान्छे जुधाउने काम नगरौँ। प्रत्यक्ष जनताले थाहा पाएको छ, यो मिडियामा यसरी यो कुराहरू चाहिँ राख्नु मिल्दैन।
यो चाहिँ उहाँले चाहिँ त्यो किन थाती राखेको भने कोसीको पानी अब आउने चुनावमा एजेन्डा छैन हर्कजीसँग, त्यो पानीमै राजनीति गरेको हर्क साम्पाङले भन्ने कुरा आयो के, न त पानी आइसक्थ्यो,
अनि खोइ ऊ उहाँको घोषणापत्र हेर्नु त, त्यो लेखेको छ त्यसरी, त्यो हुन्छ न, ऊ त घोषणापत्रमा छ त।
कोसीको पानी ल्याउँछु भनिराख्नु भएको छ त।
घोषणापत्रमा के के भनेको छ?
यो घोषणा पत्र हुन्छ नि त, यो घोषणा पत्र भन्दा बाँकी के हुन्छ यहाँ?
होइन, उहाँले सार्वजनिक ठाउँमा भाषण गर्दा नि, सार्वजनिक ठाउँमा भाषण गर्दाखेरि उहाँले के भन्नुहुन्छ भने अब मैले कोसीको पानी ल्याउने हो, एक ल्याउने, दुई ल्याउने, तिन ल्याउने भन्नुहुन्छ नि त।
अब यसो हुन्छ नि त, तपाईँको आफ्नै के अरे नेपालको अर्काको र ऋणबाट होइन, नेपालकै बजेटबाट चाहिँ हुनुपर्छ भनेको मेयरले जहिले पनि त्यही भन्नुहुन्छ, विदेशको ऋणबाट होइन। अहिले ऊ एडिबीको यहाँ खानेपानीमा हेर्नु त कति तिरिरहेको छ होइन र? ऊ अब तपाईँको कहिलेदेखि पम्प चल्थ्यो भने असोजदेखि पम्प चल्थ्यो, हो कि भन्नु त?
अब अन्तिम प्रश्न गरौँ दत्त सर, होइन?
हजुर।
अब तपाईँ चाहिँ केन्द्रीय सदस्य पनि पार्टीको, सुम्निमा पारुहाङको पनि कोषाध्यक्ष होइन?
हजुर, हजुर, हजुर,
अनि तपाईँको समानुपातिक उम्मेदवार पनि तपाईँ, कसैलाई चाहिँ केही पनि छैन, तपाईँलाई चाहिँ एक पद एक व्यक्ति हुनुपर्ने, तपाईँलाई चाहिँ भनौँ न थपमाथि थप दत्तलाई चाहिँ, अरूलाई चाहिँ किन नदिएको भन्ने कुरा पनि आयो क्या।
हजुर, हजुर, ए, त्यो
तपाईँ चाहिँ हर्कजीको नजिक भएरै पाउनु भएको
होइन, त्यस्तो होइन। अब तपाईँलाई म सुनाउँछु, म हर्क साम्पाङले कोका होइन बिरुवा रोप्नेदेखि पहिल्यैदेखि नै भोटदेखि नै समर्थन दिँदै आएको हुनाले त्यति बेला त्यस्तो काममा दक्ष नभएको हुनाले चाहिँ म त्यहाँबाट समातेर आएको। मेरो ठाउँमा दक्ष हुनको लागि निकै समय लाग्छ भन्नु खोजेको।
अब तपाईँ त चुनावमा होमिँदै हुनुहुन्छ, अब तपाईँले कोषाध्यक्षबाट सुम्निमा पारुहाङ र कोकाबाट राजीनामा दिँदा हुँदैन भन्ने कुरा पनि आएको छ।
कुन होइन, कोका र
तपाईँलाई त भारी धेर भयो भन्ने कुरा छ क्या।
भारी धेर हुँदैन,
भएको छैन,
भएको छैन। काम चाहिँ गर्नु पर्यो नि त, इमान्दार काम चाहिँ गर्नु पर्यो होइन र? इमान्दार काम गर्नु पर्यो, सबभन्दा मेन चाहिँ इमान्दार काम गर्नु पर्यो।
तपाईँ राजीनामा दिनुहुन्न?
म दिँदिनँ, त्यो दिएर म कहाँ जान्छु? त्यसरी मलाई युके खेताएको हो नगर, यहाँ विकास नगर जा भनेको
होइन, तपाईँ सांसद भइहाल्नुहुन्छ सांसद भइहाल्नुहुन्छ भन्ने कुरा छ नि।
सांसद भए पनि मेरो काम छोड्दिनँ।
सांसद भए पनि यो कोषाध्यक्षबाट राजीनामा दिनुहुन्न?
म छोड्दै छोड्दिनँ, काम त छोड्दै छोड्दिनँ।
हर्क साम्पाङले छोड भने छोड्नुहुन्न?
उसले छोड्दा भने म छोड्दिनँ काम, किनभने त्यो सिम्निया पारम बनाइसक्छु अनि मात्रै छोड्छु। मलाई त त्यो एजेन्डा छ नि त मेरो,
अनि यसो भन्दा त तपाईँलाई त पदको लोभी भन्ला नि त मान्छेले।
होइन, त्यसो होइन, मैले छोड्ने साथ पैसा आउनु छोड्छ, अब त्यहाँदेखि के भन्नुहुन्छ?
त्यो हो र?
अनि
तपाईँलाई देखेर पो पैसा पठाएको छ नि त।
इमान्दार त्यही हो त।
अनि हर्क साम्पाङले त मलाई देखेर मेरो अनुहार देखेर भन्छ त।
होइन, अब मेयरलाई त देखेर हो, तर उसलाई मात्रै देखेर त हुँदैन नि त, होइन र? उसलाई मात्रै देखेर त हुँदैन नि। अब एक्जाम्पल कता कताको नल्याउँ, किन जनता सबैले बुझेको छ। अब मेयर साहबले के अरे विकासको बाटो खोल्यो, तर उसलाई चाहिँ एकदम मजबुतसँगले चाहिँ काम गर्ने व्यक्ति भनेको चाहिँ दत्त हो भनेपछि अनि त्यहाँनिर
तपाईँ लाउरे पनि भएको कारणले विश्वासको पात्र बन्नु,
विश्व पात्र बनेर चाहिँ अनि गरेको।
यदि तपाईँ पनि नहुने हो भने चाहिँ अलिकति यति धेरै चाहिँ आउँथेन होला होइन?
ए त्यो म भन्न अलिक शङ्कै छ, तर जे होस् त्यतातिर कुरो नजाउँ। त्यो जाँदा नै तपाईँ हामी नै आफू फाटो हुने काम हो यो, बोली हो। म देशभरि या तपाईँको मिडियामा म भन्छु, त्यो दाहिने बायाँ कसैको कुरा नसुनौँ, काम गरौँ, कामको मूल्याङ्कन हुन्छ होइन, काम चाहिँ गरौँ, म अरू केही जान्दैन, काम चाहिँ गरौँ।
हस्, धन्यवाद सर। तपाईँ कडा घाँटी ड्याङ कि ड्याङ देख्यो।